नागरिक समाज सुन्दरहरैँचा मोरङको सस्था औपचारिक उद्घाटन समारोह सम्पन्न भएको छ। स्वतन्त्र नागरिक समाज मोरङको चाहना भ्रष्टाचार व्यथित र विसंगति मुक्ति समाज स्थापना भन्ने मूल नाराका साथमा स्थापना भएको स्वतन्त्र नागरिक समाजको विधिवत सुरुवात भएको हो। कार्यक्रममा सहभागी अतिथिहरूले सुन्दरहरैँचामा स्थापना गरिएको स्वतन्त्र नागरिक समाजले समाजमा बढ्दै गएको विसंगति, विकृति र भ्रष्टाचार जस्ता गम्भीर समस्याहरू विरुद्ध निर्भीक रूपमा आवाज उठाउने र नागरिक हितको पक्षमा अग्रसर हुने दृढ विश्वास लिएको बताएका छन्। उनीहरूले यस्ता संस्थाहरूको सशक्त क्रियाशीलता नै स्वास्थ्य र उत्तरदायी समाज निर्माणको आधार बन्ने स्पष्ट पारेका थिए।
राम्रो कामको लागि कुनै पार्टी, धर्म, जाति केही नहेरिकन यो नगर बनाउन लागौँ, यो जिल्ला बनाउन लागौँ, यो देश बनाउन लागौँ। यही भावनासहित तपाईँले मलाई यहाँ बोलाउनु भयो, यो कार्यक्रममा शुभकामना।
विनम्र अनुरोध गर्दछु कि यो संस्थालाई हामी अगाडि बढाएर लैजाउँ, फलाउँ फुलाउँ, हातमा हात मिलाउँ, गोष्ठीमा हैँसे गरौँ। केही व्यक्तिले मात्रै, केही सीमित व्यक्तिले मात्रै यदि यो सङ्गठनलाई अगाडि बढाउन सक्दैन। यसले गर्दा अवश्य पनि तपाईँ हाम्रो साथ अवश्य चाहिन्छ।
आउने दिनहरूमा सम्पूर्णलाई यो संस्थामा जोड्दै अगाडि बढाएर यो संस्थालाई अझै ठुलो ठुलो विराट रूप लिन्छ भन्ने मैले विश्वास पनि गरेको छु।
जो व्यक्ति छ स्वतन्त्र, बिचमा न्युट्रल व्यक्ति छ, उसले जे हो त्यो बोल्छ र यो राजनैतिक संस्था होइन भन्ने मैले बुझेको छु। अब यो स्वतन्त्र नागरिक समाजको आगामी दिनको कार्यक्रम कामहरूले देखाउने कुरा हो त्यो चाहिँ।
स्वतन्त्र नागरिक समाजको आज उद्घाटन समारोह हुँदै गर्दाखेरि साँच्चीकै आज सुन्दरहरैँचामा एउटा दियो त बल्यो, तर त्यो दियोले साँच्चीकै सुन्दरहरैँचालाई मात्रै होइन, साँच्चीकै यो सुन्दरहरैँचाको नगरलाई मात्रै होइन, साँच्चीकै यो सुन्दरहरैँचाको जुन यो सानो गाउँलाई मात्रै होइन, यसले साँच्चीकै प्रदेशलाई ओगट्नेछ, यसले प्रदेशलाई समेट्नेछ।
उद्घाटन कार्यक्रममा ज्येष्ठ नागरिक समाजका अध्यक्ष रामकुमार कार्कीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि कार्कीले संस्थाको स्थापनाले स्थानीय तहमा नागरिक चेतना अभिवृद्धि गर्ने सहयोग पुग्ने विश्वास व्यक्त गर्दै सफल कार्यकालको शुभकामना दिएका थिए। संस्थाका अध्यक्ष नेत्रप्रसाद चौलागाईले संस्थाको उद्देश्य, भावी योजना तथा कार्यदिशाबारे विस्तृत जानकारी दिँदै समाजमा व्याप्त व्यथिति, अनियमितता र भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। उनले सामाजिक कार्य अन्तर्गत सरसफाई, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, युवाको क्षमता विकास लगायतका क्षेत्रमा संस्थाले प्रभावकारी भूमिका निर्वाह गर्ने योजना रहेको पनि स्पष्ट पारे।
भ्रष्टाचार, व्यथिति र विसङ्गति मुक्त समाजको स्थापना हो भन्ने कुरा यहाँहरूसँग जोरदार रूपमा उठाउन चाहन्छु। हामीले यस संस्थालाई जिल्ला प्रशासन कार्यालय मोरङमा मोरङ जिल्लाभरि कार्यक्षेत्र रहने गरी दर्ता गरेको कुरा सम्मानित सभामा जानकारी गराउँछु।
सोही कार्यक्रममा चर्चित लोकदोहोरी गायिका गंगा गौतम आचार्य र युनिभर्सल डान्स स्टुडियो इटहरीका सञ्चालक तथा गायक जेनिस विश्वकर्माले गीत प्रस्तुत गरेर कार्यक्रममा सहभागीहरूलाई मनोरञ्जन गराएका थिए भने विद्यालयका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। संस्थाका अध्यक्ष नेत्रप्रसाद चौलागाईको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।